कोशीको बहावमा बगिरहेका यी बाँसका डुङ्गाहरू चेफाहरू हुन्। उदयपुर, खोटाङ र भोजपुरका पहाडका खोजहरू छिचोल्दै सुनसरीको सिसौली घाटमा आइपुगेका यी चेफाहरूमा युवाहरूको आँट, साहस र गरिखानेको सङ्घर्ष लुकेको छ।
जोखिम त हुन्छ नि, त्यसो ढुङ्गो अड्क्यो भने त बाँसै छोडेर जानुपर्छ, कतिले छोडेर हिँडिरहेछ।
ज्यानै जाने जोखिम पनि हुन सक्छ।
हुन्छ। यो पोहोर सालै दुईजना मरे माझीहरू। अप्ठ्यारो चाहिँ तपाईँको माथि बारक्षेत्र भन्छ मन्दिर मुनि, त्यहाँ जस मुल्का घागीमा ढुङ्गाहरू हुन्छ, त्यहाँ पऱ्यो भने डेन्जरै हुन्छ। बाँस यसरी चोयाहरू छरपिस्टै अब काटेपछि छरपिस्टै हुन्छ। यो बोझा भन्छ एउटा एक एकवटालाई, अनि त्यो चेफा भन्छ सँगै ल्याउनेलाई चेफा भन्छ। 33को मुठा हुन्छ, अनि 33को मुठा भएपछि 5 मुठा 150 हुन्छ। यो हाम्रो भोजपुरबाट हो, आम्चो गाउँपालिकाबाट हो। यो अहिले 3 घन्टा लाग्छ, पछि पछि 4-5 घन्टै लाग्छ। अब पानी अलिक मधुरो हुन्छ, हुँदैन खासै त्यस्तो आम्दानीको लागि चाहिँ अब त्यही त्यस्तो हुँदैन।
सिसौली घाटमा बाँस निकालिन्छ, गनिन्छ र बेचिन्छ। प्रत्येक बिटोमा जीवनको बाजी छ, पसिना छ र परिवारको आश छ।
यो पुरा जोखिम छ नि। अस्ति एकपल्ट आएको त लगाए भँगालामा त्यत्तिकै छोडेर पनि गए साथीहरूले। गाउँको बाँस त ल्याउनै पर्यो, साथीहरूले गरी खानै पर्यो, के गर्नु। अब कोसी नहुनु भने चाहिँ हाम्रो बाँस बिक्दैन। अहिले भर्खर चाहिँ अब बाटो खनाएर लाएछन्, अब त्यही आशा चाहिँ छ बा गाडीमा चाहिँ चल्छ कि भन्ने चाहिँ आशा छ, पुल चाहिँ लगाउँदैछन्।
पहाडको ओह्रालो, खोज र डाँडाको चुनौती पार गर्दै उनीहरू चेफामा चढेर कोशीको पानीसँग लड्छन्। घाँगी पार गर्दै बहाव चिरेर हरेक पल ज्यान जोखिममा राख्दै अघि बढ्छन् अनि चेफा गन्तव्यमा पुग्छ।
हामी अब यहाँबाट निक्लेपछि अब यहाँ हामीले अगाडि नै सिटी बोलाएको हुन्छौँ, त्यहाँदेखि गाडी हुन्छ, त्यहाँ अब बुलेरो सुलेरो त्यही पिकअपहरू हुन्छ, त्यहाँबाट अनि गयो। गाउँमा चाहिँ पुस्ता पुस्तादेखि हो, हामीले त भर्खर भर्खर सिकेको भन्दा नि 4-5 वर्ष भइसक्यो सिकेको। सुरुमा अब अग्रजहरूसँगै आयो सिक्नेहरूसँगै यसो ठेल्दै ठेल्दै सिक्दै सिक्दै आयो, अनि पछाडि अब बाटो यत्तिको रहेछ, यो रहेछ, योबाट जानुपर्ने रहेछ भनेर अनि पछाडि सिक्दै सिक्दै अनि त्यही बाटो लिएर हामी त्यही सिक्दै अनि आउन थालेको। होइन, आफ्नै देशमा अब गर्व त भइहाल्छ होइन, अब धेरै धेरै नै गर्व हुन्छ। अब साथीहरूसँग यसो रमाइलो हुन्छ। हामी हप्तामा 2 चोटि नै आउँछौँ, 3 चोटि नै आउँछौँ। त्यहाँ अब रेडी छ भने अब त्यही हप्तामा 2 चोटि 3 चोटिसम्म चाहिँ आइछ।
यी युवाहरूको यात्रा यहाँ सकिँदैन। भोलि फेरि पहाडबाट बाँस लिएर ज्यानलाई कोशीको बहावमा राखेर उनीहरू यात्रा सुरु गर्छन्। फेरि यी चेफाहरू बग्छन् अनि तिनै चेफाहरूसँगै गरिखाने युवाहरूको जीवन पनि बग्छ। यो हरेक पल साहस र सङ्घर्षले भरिएको गरिखानेहरूको कोशी यात्रा हो।